नमस्कार, व्यक्ति विषय र विशेषको आजको सन्दर्भ संवादमा पनि तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। अहिले खास गरी विश्व नै कोरोना संक्रमणको दुन्दुबीबाट अगाडि बढिरहेको छ। त्यही कारण हामीले खबर सम्पादन सम्प्रेषणका विषय पनि बेसी यही कोभिड-19 अर्थात् कोरोना संक्रमणसँग सम्बन्धित हुने गरेका छन्। आज विश्वका विकसित भनिएका मुलुकहरू समेत कोरोना संक्रमणबाट जुन प्रकारको बाटो अगाडि बढिरहेका छन्, त्यहाँका नागरिकहरूको जीवन त्राहिमाम बनेको छ भने त्यहाँको अर्थतन्त्र अब डामाडोल हुने अवस्थातर्फ गइरहेको छ। एक तथ्याङ्कले भनेको छ अबको वर्षमा 50 लाख भन्दा बढीले खाडी क्षेत्रमा मात्रै रोजगारी गुमाउनेछन्। अर्थशास्त्रीहरू भन्छन् नेपालको अहिले बिग्रिएको अर्थतन्त्र उकासिनका लागि कम्तीमा पनि 10 वर्ष लाग्नेछ। तथापि सरकारका तर्फबाट प्रस्तुत आँकडा र दाबी हेर्ने हो भने फागुन महिनासम्म सरकारको चालु खर्च बाहेक अरू क्षेत्रमा खासै असर परेको थिएन। तर चैत्रबाट शून्य प्राय भएको अर्थतन्त्र कसरी तङ्ग्रन्छ र यो कहिलेसम्म जान्छ एउटा विषय बनेको छ। अर्थशास्त्रीहरू चीनको वुहानको उदाहरण हेरेर कम्तीमा पनि 3 महिनासम्म त्यहाँका जनताहरू सबै प्रकारको लकडाउनमा बसेर हिजो मात्रै त्यहाँको लकडाउन खुलेको छ र जनताहरू आफ्नो दिनानुदिनको क्रियाकलापमा फर्केका छन्। अर्कोतर्फ हेर्ने हो भने अमेरिका र खास गरी अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पछिल्लो पटक फेरि एकचोटि विश्व स्वास्थ्य सङ्गठनमाथि आक्रमण गरेका छन्, धावा बोलेका छन्। विभिन्न अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूको सबभन्दा ठूलो दाताका रूपमा लिइने अमेरिकाले चीनसँग मिलेर विश्व स्वास्थ्य सङ्गठनले गलत कामको पैरवी गरेको र चीनलाई साथ दिएको भन्दै विश्व स्वास्थ्य सङ्गठनलाई दिइने सबै प्रकारका आफूले उपलब्ध गराउने रकम रोक्न सक्ने चेतावनी समेत दिएका छन्। यसरी विश्व एकातर्फ विभाजित मानसिकताबाट अगाडि बढ्ने बाटो अगाडि बढिरहेको छ। शक्ति राष्ट्रहरूका बीचमा आफ्ना नागरिकलाई कसरी जोगाउने अनि यसको दोष कसको टाउकामा थोपर्ने भन्ने प्रकारको प्रतिस्पर्धा पनि यति बेला चलिरहेको छ। सबभन्दा बढी आफ्ना नागरिकलाई जोगाउने जोखिम चाहिँ यति बेला भारतीय प्रधानमन्त्रीको काँधमा आएको छ, किनभने विश्वका दुई ठुला जनसङ्ख्या चीन र भारतमध्ये चीनले अब कम्तीमा पनि सङ्क्रमितहरू रहे पनि मृत्युदर शून्य रहेको घोषणा गरिसकेको छ भने भारत पछिल्लो पटक सङ्क्रमण बढ्दै गएको अवस्थामा उसले लकडाउनलाई अब कर्फ्यूतर्फ लैजाने र विभिन्न प्रकारका ठाउँहरूलाई केन्द्रित गरेर त्यहाँ आफ्नो सबै शक्ति र स्रोत केन्द्रित गर्ने निर्णय समेत गरेको छ। यस्तो अवस्थामा सबै मान्छेको मनमा एउटा प्रश्न छ, कोरोना कहिले सकिन्छ होला, यो सङ्क्रमण कहिले कम भएर जान्छ होला? विगतमा यो प्रश्न मानिसको मनमा आउने गर्थ्यो, त्यो सार्सको बेलामा होस् या मार्सको बेलामा होस्, हरेक सङ्क्रमणको बेलामा मानिस कमभन्दा कम मानिसहरूको मृत्यु होस् र त्यसले कमभन्दा कम सङ्क्रमित बनाओस् भन्दै गर्दा पनि फेरि एउटा प्रश्न, जटिल प्रश्न छ, कोरोनाको उपचार छैन, यसको उपचारका लागि के हुनुपर्छ? आज हामी डाक्टर सन्देश दाहालसँग यही विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। डाक्टर सन्देश दाहाल यति बेला हामीसँग हाम्रो सम्पर्कमा हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ।
नमस्ते, धन्यवाद।
कस्तो हुनुहुन्छ? तपाईँहरूको काम त असाध्यै निरन्तर रूपमा अगाडि बढिरहेकै छ, व्यस्तता कस्तो छ?
व्यस्तता अब हाम्रो रेगुलर ड्युटी हामीले गर्न परिहाल्छ। अब त्योभन्दा बाहेक अब इलेक्टिभ केसहरू अहिले चाहिँ इलेक्टिभ अपरेसनहरू नगर्ने भएको कारणले गर्दाखेरि अब त्यो पाटोबाट चाहिँ अलिकति कम छ, तर अब इमर्जेन्सी ड्युटीहरू हामीले निरन्तर रूपमा अगाडि बढाइ नै राखेका छौँ।
कस्ता प्रकारका बिरामीहरू अस्पताल अहिले पनि आइरहनु भएको छ?
अहिले आइराख्नु भएको बिरामीहरू भनेको चाहिँ अब इमर्जेन्सी परेरै आउनुभएको बिरामीहरू, अब विशेष गरी न्युरो हस्पिटलमा चाहिँ अब स्ट्रोकको बिरामी भनेर भनौँ, पक्षघात प्यारालाइसिसको बिरामी अथवा चाहिँ यदा कदा कतैबाट चोटपटक लागेको, घरबाट लडेको बच्चाहरू, त्यसरी टाउकोमा चोट लागेको बिरामीहरू, त्यस्तो बिरामीहरू चाहिँ आइराख्नु भएको छ।
जस्तै अब सिधै विषयमा जाउँ, किनभने अहिले सबभन्दा बढी कुराकानी गरिने विषय भनेको कोरोना अर्थात् कोभिड-19, यसको सङ्क्रमण कहिले सकिएला, कहिलेबाट यसबाट मुक्ति भइएला भन्ने जे प्रकारको हामी आम सर्वसाधारणको मनमा प्रश्न उठ्छ र त्यो प्रश्नले दिमागलाई बारम्बार ड्याङ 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 हान्छ। तपाईँको दिमागमा चाहिँ हान्छ कि हान्दैन?
हान्छ, त्यही भएर नै मैले यही सम्बन्धी आर्टिकल लेखेको थिएँ।
कोरोना कहिले सकिन्छ भनेर त्यो प्रश्नभन्दा त्यसमा चाहिँ उत्तर पाउन पाए कस्तो गजब हुन्थ्यो है।
हजुर, उत्तर पाउने भन्ने चाहना सबैको हो, तर अब अहिले चाहिँ हिजो एउटा साँझ भर्खर मैले एउटा न्युयोर्क टाइम्समा एउटा लेख पढेको थिएँ, जसलाई अमेरिकाको पूर्व राष्ट्रपति बाराक ओबामाले पनि सेयर गर्नुभएको छ। त्यसमा चाहिँ के भनेको छ भने यो चाहिँ गलत प्रश्न हो, हाम्रो देश कहिले खुल्छ भन्ने गलत प्रश्न हो। बरु यसलाई सोध्ने अर्को तरिका के हो भने हामीलाई कसरी थाहा हुन्छ कि हाम्रो देश कहिले खोल्न पर्छ अहिलेको स्थितिमा।
ठिक छ।
र यसमा चाहिँ
बराक ओबामाले जो सेयर गर्नुभएको छ या न्युयोर्क टाइम्सले जे छाप्या छ त्यही बिन्दुमा उभिएर सोध्न म नसकुला, तर म पनि तपाईँलाई सोध्न सक्छु कस्तो अवस्था आयो भने चाहिँ अब लकडाउन अन्त गरौँ, हामी सहज जीवनमा जाउँ भनेर।
र यसमा भन्दाखेरि चाहिँ अब जस्तो हाम्रो देशको बारेमा भन्दाखेरि चाहिँ हामीले के विचार गर्नु पर्यो भने जस्तो अमेरिकाबाट भाइरस सुरु भयो, भाइरस सुरु भएर चाहिँ युरोप र अमेरिकामा पहिला फैलियो,
चीनबाट सुरु भएर गयो।
सरी चीनबाट सुरु भयो, चीनबाट सुरु भएर चाहिँ युरोप अमेरिकामा फैलियो, त्यो पछि हाम्रो साउथ एसियामा इन्क्लुडिङ भारतमा चाहिँ यसको प्रकोप अहिले बढिराखेको छ। त्यो चाहिँ हाम्रो लागि सबभन्दा प्रमुख चिन्ताको कारण। जस्तो आज भारतको डाटा हेर्ने हो भने 5916वटा केस छ आज। लास्टको 24 घन्टामा चाहिँ डायग्नोज भएको 565वटा केस छ, 178वटा डेथ भइसकेको छ। र यस बिचमा चाहिँ जस्तो भारतमा चाहिँ लकडाउन त्यति राम्रोसँग नभएको अथवा चाहिँ भारतको संसारको सबैभन्दा ठुलो सुकुम्बासी बस्तीमा सङ्क्रमण भएको भन्ने जस्ता कुराहरू चाहिँ हाम्रो लागि चिन्ताका विषय हुन्। यसले चाहिँ हाम्रो लकडाउनको प्रक्रियालाई अझै पनि बढाउनको लागि मद्दत गर्ने हुनसक्छ। तर अब जस्तो त्यो न्युयोर्क टाइम्समा हिजो भएको आर्टिकलको आधारमा मैले भन्दाखेरि अब संसारभरिको मान्छेहरूले इम्फासिस गर्ने चारवटा कुरा छन्। जस्तो देश खुल्नका लागि आवश्यक पर्ने चारवटा पूर्वाधारहरू के के छन् त भनेर भन्दाखेरि हामीले अम्लामा उभिएर हामीले भन्नु पर्दाखेरि चाहिँ जस्तो 14 दिनसम्म चाहिँ हाम्रोमा केस पटक्कै छैन अथवा चाहिँ जुन अवस्थामा केसहरू छ त्यो बिस्तारै घट्दै गइराखेको छ भने एउटा शर्त त्यो हो। अर्को चाहिँ हामीसँग जति पनि अस्पतालहरू छ अथवा हाम्रोमा चाहिँ स्वास्थ्य सम्बन्धी रिसोर्सहरू जे छ त्यो एडजस्ट नभइकन चाहिँ हामीले कोरोना सङ्क्रमित बिरामीहरूको उपचार सजिलैसँग गर्न सक्ने अवस्थामा हामी छौँ भने त्यो दोस्रो शर्त हो। र त्यो पछाडि आएर जस्तो अर्को तेस्रो शर्त भनेको के हो भने देशभरिमा जस्तो हाम्रो दोस्रो चरणबाट गुज्रिरहेको देश हो, यस्तो अवस्थामा चाहिँ जो मान्छे शङ्कास्पद हुन्छ उसमा चाहिँ हामीले जति सङ्ख्यामा भए पनि हामी टेस्ट गर्न सामर्थ्य हुनुपर्छ। जस्तो अमेरिकामा प्रेडिक्सन गरेको उनीहरूले चाहिँ उनीहरूको कन्ट्रीलाई उनीहरूले रिओपन गर्नका लागि चाहिँ कम्तीमा एक हप्तामा 5.5 लाख टेस्ट उनीहरूले गर्छ, यो चाहिँ सबभन्दा न्यूनतम नम्बर हो भनेर भनिराखेको छ उनीहरूले। र त्यो पछाडि आएर अर्को चौथो भनेको चाहिँ जो चाहिँ सङ्क्रमित बिरामी हो अथवा चाहिँ त्यो बिरामीको कन्ट्याक्ट हो, त्यसलाई चाहिँ राज्यले राम्रोसँग व्यवस्थापन गर्न सक्ने अवस्थाको छ भने यो चारवटा शर्त भइसकेपछि चाहिँ देश खोल्नका लागि योग्य हुन्छ भन्ने कुरा हो। तर अब हाम्रो सन्दर्भमा चाहिँ हामी तेस्रो चरणमा प्रवेश गरेको छैनौँ। हाम्रोमा तेस्रो चरण चौथो चरणमा चाहिँ कस्तो अवस्था आउँछ भन्ने कुरा हामीलाई राम्रोसँग थाहा छैन। हाम्रोमा चाहिँ मास टेस्टिङ भइसकेको छैन। हाम्रोमा चाहिँ कम्युनिटीमा पकेट्सहरू कुन कुन हो भन्ने कुरा हामीलाई राम्रोसँग थाहा भइ नसकेको अवस्थामा हामीले ठ्याक्क अब हामी नेपालमा लकडाउन कहिले खुल्छ भनेर भन्नका लागि हामीलाई अलिकति गाह्रो नै हुन्छ अहिलेको अवस्थामा।
जस्तै तपाईँले 3-4वटा अवस्थाहरू भयो या त्यो प्रकारको सक्षमता र सबलता भयो भने बल्ल हामी चाहिँ एउटा सही बाटोबाट जान्छौँ या एउटा निष्कर्ष बनाउँछौँ भन्दै गरेको तर्कमा पहिलो तपाईँले चाहिँ देखिएनन्, सङ्क्रमितको सङ्ख्या घट्दै गयो भने अर्थात् थप सङ्क्रमित देखिएनन् भने भन्नुभएको छ। हाम्रो जो अवस्था छ नि, जस्तै चैत्र 4 गते पछाडि अलि बढी नेपालमा सरकारले चाहिँ कडाइ गर्यो, चैत्र 11 गते पछाडि त लकडाउन गर्यो। तपाईँ र म संवाद गरिरहेको समयलाई चैत्र 11 गतेबाट आजको दिनमा हिसाब गर्ने हो भने झन्डै तपाईँ 16 दिन भयो, हाम्रो सङ्क्रमित चाहिँ थप देखिया छैन। समाजमा दोस्रो चरण भनेको जम्मा एकजना परिवारको व्यक्ति देखिया हो। यसलाई तपाईँले कसरी विश्लेषण गर्नुभएको छ?
अब यसमा चाहिँ मैले विश्लेषण गर्दाखेरि चाहिँ खास कुरा के हो भने जस्तो हाम्रो चाहिँ हामीले सुरुमा जतिखेर चाहिँ 150वटा देशभन्दा बढी देशमा चाहिँ कोरोना सङ्क्रमण फैलिसकेको थियो, त्यतिखेर नेपालको चाहिँ नागरिक समाजको सरोकारवालाहरू र स्वास्थ्य विज्ञहरूले त्यतिखेर बारम्बार खबरदारी गरेको कुरा के हो भने त्यतिखेर चाहिँ जतिखेर हाम्रोमा सीमा खुला नै थियो, लकडाउन भइसकेको थिएन, त्यतिखेर ठुलो सङ्ख्यामा नेपालको एयरपोर्ट र जमिनबाट चाहिँ मान्छेहरू नेपाल भित्री राख्नु भएको थियो। त्यो अवस्थामा चाहिँ त्यतिखेरै उहाँहरूलाई क्वारेन्टाइनमा राखेको भए हामीलाई चाहिँ अहिले ट्याकल गर्न एकदमै सजिलो हुन्थ्यो होला। तर अब हाम्रोमा कस्तो भयो भने त्यहाँबाट सबैजना मान्छेहरू बाहिर निस्किनु भयो, बाहिर निस्केपछि त्यो मान्छेहरू समुदायमा जानुभयो, समुदायमा गइसकेपछि त्यो पछि फेरि परिवारमा गएर बस्नुभयो, परिवारमा गएर बसेपछि बल्ल केस रिपोर्टिङ भयो, केस ट्रेसिङ भयो।
अब संसार यो महामारी कस्तो देखिराखेको छ भने अब सङ्क्रमित 10 देखि 14 दिनसम्म केही पनि लक्षण देखाउँदैन बिरामीले, र त्यसमध्येमा सङ्क्रमित मध्येको पनि एउटा थोरै सङ्ख्या मात्रै क्रिटिकल अवस्थामा जान्छ। यो अवस्थामा हुँदाखेरि चाहिँ अब हामीले यसरी चाहिँ शङ्कास्पद अथवा चाहिँ इन्फेक्टेड केसहरू समुदायमा फैलिसकेको कारणले गर्दाखेरि अब हाम्रोमा चाहिँ सङ्क्रमणको सङ्ख्या ठ्याक्क कति छ भनेर हामी कोही पनि विश्वस्त हुने आधारै भएन जस्तो लाग्छ।
तपाईँको भनाइ चाहिँ अहिले जो हामी 9 र त्यसमा एकजना उपचार भएर फर्किएको र परिवारसँग जोडिएको एउटा मात्रै केस भनेका छौँ, यसैलाई आधार बनाएर हामीले कुनै निष्कर्ष निकाल्नु हुँदैन। त्यसो भए
हो, त्यसमा आकलन गर्न गाह्रो हुन्छ। अहिले हामीलाई चाहिएको भनेको के हो भने जस्तो लकडाउन गर्नुपर्छ भन्ने कुराको लोजिक के हो भने लकडाउन गर्ने भनेको कम्युनिटीमा सङ्क्रमण फैलिन नदिने भने हो, र कम्युनिटीमा सङ्क्रमण फैलिन नदिने भन्नलाई त हामीसँग सङ्क्रमण कति छ भन्ने कुरा त हामीलाई थाहा हुनु पर्यो नि।
होइन, मैले डाक्टर साहब तपाईँलाई भन्न खोजेको जस्तै तपाईँले जो तपाईँहरूले नै भनिदिएको 14 दिन, 16 दिन, 20 दिन या 24 दिन, कतिपय ठाउँमा 28 दिनसम्म देखिएको हामीले विश्वका विभिन्न परिदृश्य र उदाहरण हेऱ्यौँ। त्यसरी हेर्दा पनि हामी चाहिँ अलि बढी सुरक्षित ठाउँमा रहेछौँ कि भनेर मनलाई चित्त बुझाएको क्या।
होइन, हो त्यो चाहिँ हाम्रोमा झन् खास अब त्यसरी चित्त बुझाउनु, पोजिटिभली लिनु, राम्रो तरिकाले सोच्नु, त्यस्तो नहोस् भन्ने कामना गर्नु भनेको एउटा कुरा हो। तर त्यसो भनेर अब हामीले चाहिँ रोगै छैन होला भनेर मास टेस्टिङ नगरिकन रोगै छैन होला भनेर चाहिँ हाम्रो तयारीलाई नै रोकेर बस्नु भनेको चाहिँ हाम्रो लागि झन् घातक हुन्छ।
होइन, मेरो प्रश्न चाहिँ मैले नबुझेर सोधेको प्रश्न चाहिँ जस्तै तपाईँले भने जस्तै एउटा समयावधिभित्र जस्तै हामीले सुदूरपश्चिम र नेपालगञ्ज लगायतका क्षेत्रबाट प्रवेश गरेकाको सङ्ख्या अहिले आधिकारिक रूपमा आएको 1,56,000, 1,56,000 त आधिकारिक रूपमा आए। अब त्यो घुसेर कतिजना मान्छे आए त्यो अर्को ठाउँमा छ। जस्तै तपाईँले भने जस्तै हामीले टाइममा हाम्रो विमानस्थललाई लकडाउन गरेनौँ, त्यसपछि छिरेका मान्छेको सङ्ख्या कति, उनीहरूसँग आजको दिनसम्म कुनै न कुनै लक्षण देखिनु पर्दैन थियो।
देखिन पर्ने हो। सयमा मोटामोटी 20 जना जस्तोमा लक्षण देखिन्छ र त्यसमध्येमा 5 जना सिभियर अवस्थामा जानुपर्ने हो। अब संसारको तथ्याङ्क हेर्दाखेरि त्यस्तै लाग्छ।
अब त्यसो भए पछाडि त हामीसँग रहन्छ कि भनेर आशा त बढ्यो नि त, होइन त?
अब आशा गर्न चाहिँ मिल्छ, तर पनि त्यसमै भर पर्न चाहिँ मिल्दैन। हामीले मास स्केलको टेस्टिङमा जानै पर्छ। हामीले चाहिँ कम्युनिटीमा पकेट छ कि छैन भन्ने कुरा चाहिँ भेरिफाई गर्नै पर्छ।
होइन, मैले प्रक्रिया बन्द गरौँ भने होइन, गर्ने मान्छेहरू तपाईँहरू हुनुहुन्छ, निर्देशन दिने सरकार छ, त्यो एउटा पाटो भयो। तर हामीलाई अलि सहजता भने चाहिँ ती बिरामीहरू या सङ्क्रमितमा देखिनुपर्ने कुनै पनि लक्षण आजसम्म उनीहरू त समाजमा गएर घुलेर पनि बसेका छन् नि त, सबै क्वारेन्टिनमा बसेका छैनन्, आइसोलेसन त त्यस पछाडिको चरण भयो। उनीहरू जसरी समाजमै बस्दा पनि नदेखिए पछाडि त अब अलि बढी चिन्तित हुन परेन कि भनेको मैले।
होइन, अब त्यो भनेर अब आफ्नो मन बुझाउने ठाउँमा त्यो कुरा त छँदैछ होइन, तर म चाहिँ त्यसमा धेरै विश्वस्त हुनुपर्छ भन्ने पक्षमा छैन।
तपाईँको भनाइ चाहिँ सरकारले यो मास टेस्टिङ या टेस्टिङ, टेस्टिङ र टेस्टिङ चाहिँ बढाएको बढाइ गर्नुपर्छ,
बडा हो, त्यो चाहिँ गर्नै पर्छ।
हाम्रो क्षमता छ त्यो।
अब त्यो चाहिँ भन्न गाह्रो हुन्छ। अब मास टेस्टिङमा जाँदाखेरि अब जस्तो अब हाम्रो चाहिँ खास यसमा दुईटा कुरा हामीले तुलना गर्नुपर्ने हुन्छ कि अब हामीले चाहिँ रोकथामलाई बढी प्रायोरिटी दिने कि अथवा चाहिँ पछि रोकथामबाट महामारीको चरणमा गइसकेपछिको अवस्थासँग जुझ्ने भन्ने हामीसँग दुईटा विकल्प छ अहिलेको अवस्थासम्म पनि। र जुन महामारीको अवस्थामा गइसकेपछि के हुन्छ भन्ने कुरा हामीले देखिसकेका छौँ संसारभरि, र त्यो अवस्थामा चाहिँ हामी गएर हामी कुनै हालतले त्यो अवस्था धान्नलाई हामी सक्षम छैनौँ। त्यही भएको भएर हामीसँग चाहिँ we only have the options. हामीले चाहिँ टेस्टिङ गर्नुपर्छ, आइसोलेट गर्नुपर्छ, मास स्केलमा टेस्टिङ गर्नुपर्छ। हामीले पूर्व तयारीमै हामीले चाहिँ बढी पैसा खर्च गऱ्यो भने हाम्रो लागि त्यो सस्तो पर्न जान्छ जस्तो भन्ने मेरो धारणा छ।
एउटा प्रश्न मान्छेहरूले गर्छन्, शङ्का गर्छन्, सरकारमाथि यस्तो धेरै अविश्वास किन हुन्छ? तपाईँ चिकित्सक भएर उभिएर भनिदिनुहोस् त, सरकारले हाम्रा केसहरू धेरै होलान्, सरकारले लुकायो या तथ्याङ्क लुकाइएको छ, यो प्रकारको शङ्का गर्न जरुरी छ?
छैन, त्यो त त्यसरी हामीले सरकारले हामीलाई शङ्का गरेर, हामीले सरकारलाई शङ्का गरेर अथवा चाहिँ यसमा एउटाले चाहिँ दोष अर्कोको टाउकोमा खन्याएर चाहिँ हामी कहीँ पनि पुग्नेवाला छैनौँ। हामीले चाहिँ एउटाले अर्कोलाई सहयोग गर्दै, एउटाले अर्कोलाई साथ दिँदै अगाडि बढ्नुपर्ने अवस्था छ।
यो कहिले सकिन्छ भन्ने प्रश्न चाहिँ यसरी नसोधौँ भन्नुभएको थियो नि तपाईँले। म फेरि त्यहीँ उभिएर तपाईँलाई सोध्न खोजेको, अब चीनले जस्तै के भन्यो त भन्दा वुहान पनि उसले 3 महिना पछाडि लकडाउन खुलाइदियो, यसको विश्वव्यापी रूपमा आलोचना पनि भएको छ।
हजुर,
अर्थात् चीनले जुन समयमा जानकारी दिनु पर्थ्यो र लकडाउन गर्नु पर्थ्यो त्यति बेला गरेन भनेर अहिले उसले चाहिँ आलोचना खेपी पनि रहेछ। तर त्यहाँ पनि सङ्क्रमितहरूको केस चाहिँ सम्पूर्ण रूपमा बन्द भएको छैन।
अब यसको चाहिँ अब साइन्टिफिक बेसिस के हो भन्ने कुरामा अलिकति डिस्कस गर्नुपर्ने हुन्छ। जस्तो मैले त्यहाँ कोरोना महामारी अल्टिमेटली चाहिँ कहिले रोकिन्छ त भन्ने कुराहरूमा चाहिँ अब तीनवटा तरिकाहरू भनेर त्यो आर्टिकलमा पनि लेखिएको छ। संसारभरिको सबैजना वैज्ञानिकहरूले मोटामोटी मान्ने कुरा त्यही हो। अब एउटा सबभन्दा सुरक्षित उपाय भनेको चाहिँ हामीले भ्याक्सिन पत्ता लगायौँ र भ्याक्सिन चाहिँ जम्मा संसारभरिको मान्छेको 60% मान्छेहरूलाई दिइसक्यौँ भनेदेखि चाहिँ त्यसको विरुद्धमा इम्युनिटी डेभलप हुन्छ, त्यसले गर्दाखेरि कोरोना कन्ट्रोल हुन्छ। एउटा तरिका त्यो हो। अर्को दोस्रो तरिका भनेको चाहिँ जस्तो संसारभरिको 60% मान्छेहरूलाई आफै इन्फेक्सन भइसकेपछि बाँकी जतिजना मान्छेहरू बच्छन् उनीहरूमा चाहिँ हर्ड इम्युनिटी डेभलप हुन्छ, त्यसले गर्दाखेरि चाहिँ कोरोना सङ्क्रमण नियन्त्रणमा जान्छ अथवा चाहिँ रोकिन्छ भन्ने अर्को दोस्रो लोजिक हो। अब त्यो दुइटै कुरा हुन एकदमै गाह्रो छ। पहिलो कुरा हुनलाई भ्याक्सिन हामीले सबभन्दा नजिकको भ्याक्सिन हामीले 18 महिनाभन्दा अगाडि आश गर्न सक्ने अवस्था छैन। टेस्टिङहरू भइराखेका छन् भ्याक्सिनको, एनिमल टेस्टिङ नभइकन ह्युमन टेस्टिङ गर्ने भनेर भनेको छ। 2-3 मल्टिपल भेराइटीको भ्याक्सिनहरू टेस्टिङमा छ, तर अब त्यो मार्केटिङ भएर बजारमा आउनलाई कम्तीमा 18 महिना लाग्छ।
त्यहीँनिर यही भ्याक्सिनमै अलिकति कुराकानी गरौँ न डाक्टर साहब। यसको भ्याक्सिन पत्ता लाग्यो भने कतिपय वैज्ञानिकहरूले या विज्ञहरूले के भन्नुभयो भने अहिले हामी कोरोना कोभिड-19 का लागि भनेर भ्याक्सिन बनाउँला, फेरि अर्को वर्ष या अर्को समयमा यही प्रकृतिको भाइरस तर यही नहुन सक्छ, त्यस कारणले भ्याक्सिन चाहिँ दीर्घकालीन समाधान होइन भन्नेहरू पनि हुनुहुन्थ्यो नि।
हजुर, हो, यसमा चाहिँ त्यो कुरा पनि लागु हुन्छ। अब भ्याक्सिनको सक्सेस कति हुन्छ भन्ने कुरा हामीलाई थाहा छैन। जस्तो मिजल्स भ्याक्सिनको सक्सेस रेट एकदम राम्रो छ भनेदेखि जस्तो एचआइभीको भ्याक्सिन बनाउन थालेको कति वर्ष भइसक्यो, अहिलेसम्म सफल हुन सकेको छैन। अब पहिला सार्सको भ्याक्सिनको प्रोजेक्टै टर्मिनेट गरेको छ, मर्सको भ्याक्सिनमा अहिले पनि काम भइराखेको छ, त्यही भएर यसमा भन्न गाह्रो हुन्छ। जस्तो तर पनि अब इन्फ्लुएन्जा भ्याक्सिन छ, प्रत्येक वर्ष चेन्ज हुन्छ, प्रत्येक वर्ष नयाँ स्ट्रेन समेटेर भ्याक्सिन आउँछ, अब त्यो एउटा सम्भावना पनि छ।
भने पछाडि भ्याक्सिनको आशा गरेर तत्काल विश्व यति धेरै अहिले चाहिँ रफ्तारमा छ कि छिटो खोप पत्ता लाग्छ, उपचार पत्ता लाग्छ अनि यो लकडाउनमा जान पर्दैन भन्ने सोच्न जरुरी चाहिँ भएन।
अब भ्याक्सिन चाहिँ अब अल्टिमेटली
किनभने तपाईँले भन्नुभएको छ 18 महिना त कम्तीमा लाग्छ भने पछाडि त त्यो त के अपेक्षा गर्ने कुरा भयो र?
अब तर त्योभन्दा पनि के छ भने जस्तो अब हामीले चाइनाकै कुरा गर्ने हो भने पनि चाइनाको वुहानमा 83,000 जना मान्छेहरू सङ्क्रमित भए, उनीहरूले लकडाउन गरे, लकडाउन गरेर कम्युनिटी ट्रान्समिसन चेन बन्द गरेर अब उनीहरूले चाहिँ रिओपन गरे। तर कस्तो छ भने अब वुहानको जतिजना सङ्क्रमित भए त्योभन्दा बाहेकको मान्छे, जस्तो वुहानमै हेर्ने हो भने एराउन्ड 83 लाख पपुलेसन भएको ठाउँ हो, त्योभन्दा बाहेक सबै चाइनाको मान्छेहरू यो भाइरससँग चाहिँ उनीहरू सङ्क्रमित भएको छैनन्, उनीहरूको विरुद्धमा इम्युनिटी छैन। अब अहिले केही समयको लागि चाइना रिओपन भए पनि अब जस्तो कुनै कारणले गर्दाखेरि त्यो भाइरस फेरि चाइनाको अरू प्रान्तमा जहाँ सङ्क्रमित नभएको ठाउँमा गयो भने त्यो भाइरसले फेरि त्यहाँ महामारीको रूप लिँदैन भन्ने केही पनि आधार छैन अहिलेसम्मको लागि।
तपाईँको भनाइ चाइनाले अहिले जसरी विश्वसँग आइसोलेट शैलीमा आफ्नै हिसाबबाट चाहिँ खोल्ने निर्णयबाट अगाडि बढ्यो, यो गलत छ?
गलत छ भन्न त मिल्दैन, अब संसारलाई अनन्तकालसम्म लकडाउनमा राख्न सकिँदैन। अब उनीहरूले कन्टेनमेन्टको तरिकाहरू अप्नाएर अब उनीहरूले चाहिँ ओपन गर्यो, तर त्यो पछाडि आएर फेरि यो भाइरसको रिइन्फेक्सन चाइनामा हुँदैन भन्ने कुरा चाहिँ केही पनि जरुरी छैन। कहीँबाट चाहिँ भाइरस क्यारियर कोही मान्छे गएर चाइनाको कुनै अर्को सहरमा नन इन्फेक्टेड भएको ठाउँमा गएर त्यो भाइरस फैलियो भने फेरि त्यहाँ पनि सङ्क्रमण त्यसरी नै सुरु हुन सक्छ।
हामीले अलि बढी असल प्रयास गरेको त्यही कारणले पनि सफल भएको भनिएको कोरियामा पनि फेरि नयाँ सङ्क्रमितहरू देखिन थालेका छ।
जापान पनि लकडाउनमा गएको छ, त्यो कुरा चलिरहन्छ जबसम्म त्यो रोग प्रतिरोधी क्षमता करिबन संसारको 60% मान्छेहरूसम्म हुँदैन, त्यो अवस्थासम्म चाहिँ यो प्रक्रिया चलिरहन्छ जस्तो लाग्छ मलाई।
तपाईँले भनेको रोग प्रतिरोधी क्षमता 60% मान्छेहरू कुल जनसङ्ख्याको 60%मा पुर्याउने भनेको चाहिँ यो कसरी थाहा हुन्छ?
त्यही त, त्यो चाहिँ एउटा तरिका भ्याक्सिन हो, अर्को चाहिँ अब सङ्क्रमित हुन्छ अनि सङ्क्रमित भएपछि रिकभर हुन्छ, तर त्यो चाहिँ एकदमै त्यसले ठुलो जनधनको क्षति गर्छ त्यो हर्ड इम्युनिटीको स्टेजमा पुग्ने बेलासम्म।
भनेको यो त झन्डै प्लेग जस्तै, स्पेनिस फ्लू जस्तै अवस्थामा पो
झन्डै झन्डै त्यस्तै त्यस्तै नै हो।
त्यो प्रक्रिया चाहिँ गाह्रो हुन्छ। तर अब यसमा मैले एउटा कुरा चाहिँ अब साइन्टिफिक पेपरहरू मैले धेरै हेरेँ, जस्तो चाहिँ हामीले सार्सको कुरा गर्ने हो भने सार्स चाहिँ योभन्दा बढी इन्फेक्टिभ थियो। जस्तो यसको चाहिँ कुल सङ्क्रमण दर R0 भनेर भन्छ, यो चाहिँ 2.4 को हाराहारीमा भनेर भन्छ, भनेको एकजना मान्छेले 2.4 जना मान्छे अरूलाई सार्ने अहिलेको अवस्थामा। र सार्स हेर्ने हो भने एकजनाले 4 जनालाई सार्ने। तर अब सार्सको विरुद्ध पनि कुनै भ्याक्सिन थिएन, कम्युनिटी कन्टेनमेन्टबाटै त्यो रोग चाहिँ निर्मूल भयो। त्योभन्दा पछाडि फेरि सार्सको प्रकोप भएको छैन। तर अब त्यो प्रिन्सिपल ठ्याक्कै यसमा किन लागू हुँदैन अथवा त्यसको बायोलोजिकल बेसिस के हो भन्ने कुरा चाहिँ मैले अब हेरेको रिसर्च आर्टिकलहरू त्यस्तो खासै केहीमा पनि मैले भेट्न सकेन। त्यसमा चाहिँ कन्टेनमेन्ट गरेर ट्रान्समिसन चेन ब्रेक गरेर उनीहरूको 26 देशमा 8000वटा सङ्क्रमण भइसकेको थियो, त्योबाट नै त्यो रोग चाहिँ निर्मूल भएर गयो सार्स चाहिँ। अब त्योभन्दा पछि त्यसको प्रकोप
तर तपाईँले विज्ञानको भाषामा तथ्य तथ्याङ्क र अन्वेषण अनि अनुसन्धानसँग उभिएर भन्दाखेरिमा 8000 जति केस देखिएको थियो, 800 जति मानिसको मृत्यु हुँदैमा यो हामीले चाहिँ उन्मूलन गरेर जाने, उन्मूलनै नभनौँ, त्यो बेलालाई चाहिँ नियन्त्रण भएर गयो। तर योभन्दा कमजोर कोरोना चाहिँ किन आज यति धेरै डढेलो जस्तो भयो?
त्यही त, त्यो कुराको चाहिँ ठ्याक्क बायोलोजिकल बेसिस अब मैले खासै कुनै पेपरहरूमा पनि भेटिनँ। अब यो दुईटाको बिचमा कम्पेरिजन गरेर अब ठ्याक्क आएको त्यस्तो केही पनि पेपरहरू छैन। अब दुईटाको जिनोम हेर्दाखेरि चाहिँ त्यसको र यसको जिनोममा चाहिँ 86% सिमिल्यारिटी भनेर भनेको छ। इन्फेक्टिभ रेट कोरोनाको के अरे I mean त्यो सार्सको भन्दा यसको अझै कम छ, यसको 2.4 मात्र छ।
सार्स
तर अब यसको एउटा लोजिक के हुनसक्छ भने अब यो चाहिँ कन्टेनमेन्ट गर्ने बेलासम्ममा संसारको धेरैवटा देशमा एकैचोटि फैलिसकेको हुनाले गर्दाखेरि सब क्लिनिकल इन्फेक्सन अब एकैचोटि
भनेको यसका बारेमा अपनाउनु पर्ने जो विधि थियो त्यो ढिलो भयो हो।
हो, त्यो हुनसक्छ। सब क्लिनिकल स्टेजमै इन्फेक्सन कन्टेनमेन्ट अलिकति छिटो भएको भएदेखि अलिकति हुन सक्थ्यो होला। अब तर त्यसको ठ्याक्क बायोलोजिकल बेसिस के हो भन्ने कुरा चाहिँ अब अझै पनि थाहा हुन जरुरी छ। त्यो मलाई एक्ज्याक्टली थाहा छैन।
यसलाई कोभिड-19 नाम दिनुको अर्थ चाहिँ कोरोना भाइरस पहिल्यै थियो भन्ने जो भनाइ छ नि, यो आफैमा नयाँ भाइरस होइन।
कोरोना भाइरस त पहिल्यै हो, यसको तेस्रो प्रकोप हो कोरोना भाइरसको। 2003, 2012 सार्स र मर्स पछिको यो कोभिड-19 हो।
तर यो तहमा यसका बारेमा छलफल या अन्वेषण अनुसन्धान त्यसका विषयमा जुन प्रकारका हामीले काम गर्नुपर्थ्यो त्यो चाहिँ त्यति बेला भएन, होइन?
होइन, भइराखेको छ संसारभरि। जस्तो सार्सको बारेमा पनि त्यतिखेर ठुलै चर्चा भएको थियो, त्यसको विषयमा पनि ल्याबमा विभिन्न भ्याक्सिन्सहरू टेस्टिङहरू भइराखेको थियो। तर पछि अब कुनै कारणले गर्दाखेरि त्यो टर्मिनेट गरियो। जस्तो मर्समा चलेको प्रोजेक्टहरू अहिले पनि कतिवटा भ्याक्सिनको प्रोजेक्टहरू चलिराखेको छ भनेर भनिएको छ, तर अहिलेसम्म त्यसको लागि पनि कुनै भ्याक्सिन्सहरू पत्ता लागिसकेको चाहिँ छैन।
जस्तै उपाय विधि चाहिँ ठाउँ अनुसार अर्थात् मानिसको चाहिँ क्षमता अनुसार या त्यो भूगोल अनुसार हुने, जस्तै क्वारेन्टिन गजबको विधि हो हामी यहाँ भनिरहेछौँ, केही देशमा त तपाईँले लेख्नु भएको छ त्यो पनि असफल भएको पनि देखियो नि, होइन?
अब यसमा के छ भन्दाखेरि जस्तो अब 21औं शताब्दी र 19औं शताब्दीको फ्युजन प्रविधि भनेर भने जस्तो भयो कि यो। अब जस्तो यो रोगलाई चाहिँ कन्टेन गर्नका लागि चाहिँ अब जस्तो यो क्वारेन्टाइनमा बस्ने अथवा लकडाउन गर्ने अथवा बाहिरबाट चाहिँ इमिग्रेसन बन्द गर्ने, एउटा अर्को ट्रान्समिसन चेन ब्रेक गर्ने भनेको यो पुरानै पब्लिक हेल्थ पोलिसी हो यो 19औं शताब्दीको भनेर भनौँ। र अब 21औं शताब्दीमा हामीले यसमा एडन थपेको कुरा चाहिँ के हो भने जस्तो अब चाइनामा चाहिँ यो भाइरस पत्ता लागेको 7 दिनमा यसको जिन म्यापिङ भइसकेको थियो, यसको जेनेटिक स्ट्रक्चर यस्तो छ, यो चाहिँ यसरी सर्छ, त्यो पछाडि आएर यसले चाहिँ जिउको कुन भागमा असर गर्छ, यसको लक्षणहरू के देखिन्छ भन्ने कुरा चाहिँ त्यो अहिलेको 21औं शताब्दीको उपलब्धि हो। तर अब यसमा अहिले 21औं शताब्दीमा आइसकेपछि पनि हामीले यसको विरुद्धमा इफेक्टिभली कुनै उपचारहरू, भ्याक्सिन्सहरू तुरन्त चाँडो डिजाइन गर्न नसक्दाखेरि हामीले जुन उपचार विधिमा हामी भर परिराखेका छौँ त्यो चाहिँ अलमोस्ट 19औं शताब्दीको जस्तै नै हो।
विज्ञान आफैमा सबै समस्याको समाधान हो र आधुनिक विश्वमा विज्ञानभन्दा माथि कोही छैन जो हामी भन्थ्यौँ, त्यो विश्वास पनि धर्म रह्यो नि।
खास यसमा यसलाई चाहिँ लिने पर्सिभ गर्ने आफ्नो आफ्नो एङ्गल हुन्छ। जस्तो म चाहिँ के भन्छु भने विज्ञान भनेको नेचरको इन्टरप्रिटेसन हो भनेर भन्छु कि। जस्तो नेचरमा भएको कुरालाई सिकेर हामीले जुन कुरालाई चाहिँ हामी टेबुलेट गर्छौँ त्यो कुरा साइन्स हो कि।
तर आज साइन्सले पनि कोभिडलाई चाहिँ जित्न सकेन।
त्यो त अभियसली त्यो त साइन्सले जित्न नसकेका, साइन्सले जवाब दिन नसकेका त्यस्ता अनन्त कति धेरैवटा क्वेसन्सहरू छन्। मेडिकल साइन्समा त्यो कुरा धेरै नै लागु हुन्छ।
सबै कुराहरू बुझेका सबै कुराहरू गर्न सक्ने भन्ने कुरा हुँदैन। यो धेरै एकदमै भास्ट कुरा हो यो।
होइन, आजभन्दा 101 वर्ष अगाडिको स्पेनिस फ्लूमा जे विधि अपनाइएको थियो या 1960को दशकमा जे विधि अपनाइएको थियो, आज विश्व त विधिका हिसाबले त्यतै फर्केर गयो नि।
र झन्नै झन्नै। तर त्यतिखेर चाहिँ के थियो भने त्यतिखेर केले यो रोग गरिराखेको छ, यसलाई चाहिँ यसले केलाई असर गर्छ, यसको लागि हामीले के तयारी गर्ने भन्ने कुराहरू त्यतिखेर अलिकति अँध्यारो ठाउँ जस्तो हुन्थ्यो, ब्लाइन्ड हुन्थ्यो भनेर भनौँ। अब अहिलेको अवस्थामा चाहिँ यो रोग गर्ने के हो, यसको अवस्था के छ, यसले केलाई असर गर्छ जिउको, त्यसको लागि हामीले चाहिँ सपोर्टिभ मेजर्सहरू के गर्नुपर्छ भन्ने कुराहरूको लागि चाहिँ अहिलेको चाहिँ त्यो प्रश्नको एन्सरहरू चाहिँ हामीसँग छ। अब हामीसँग ठ्याक्क नभएको भन्ने कुरा चाहिँ यसलाई ठ्याक्कै कन्ट्रोल गर्ने औषधि अथवा भ्याक्सिन तुरुन्तै हाम्रो हातमा नभएको, त्यो चाहिँ सत्य कुरा।
अब नेपाल जस्ता देशहरूमा र खास गरी साक्षरता प्रतिशतका हिसाबबाट या सामाजिक र स्वास्थ्य चेतनाका हिसाबबाट कम भएको मुलुकहरूमा त यो सामाजिक दूरी बनाउने जो हामीले भनेका छौँ या लकडाउन जे नाम दिएका छौँ, भारतमा चाहिँ त्यसलाई लाइफ लाइन भनेका छन्, त्यहाँका प्रधानमन्त्रीले लकडाउन नभनौँ भनेका छन् होइन। तर हामी कहाँ बिस्तारै समस्या देखिन थालेको छ। तपाईँले लेख्नु भएको छ एउटा जात्राको प्रसङ्ग, तथापि त्यहाँ 7 जनालाई कारवाहीको सिफारिस पनि भएको छ बझाङमा।
त्यही त, यो चाहिँ हाम्रो लागि मात्र होइन, जस्तो विदेशकै सन्दर्भमा हेर्ने हो भने पनि अलिकति समस्या नै देखिन्छ। जस्तो अमेरिकामै सुरुको चरणहरूमा चाहिँ बिदा हुँदाखेरि जस्तो चाहिँ कतै हाइकिङ जाने अथवा चाहिँ छुट्टी मनाउने होइन, बारबिक्यू गर्ने, अब त्यस्तो खालको टेन्डेन्सीहरू देखिएको थियो। अब हाम्रो देशमा स्वतः त्यो देखिने नै भयो। झन् अब हाम्रोमा त कति ठाउँमा मिडिया पनि छैन, संसारको न्युज हेर्न सक्ने क्षमता पनि छैन, हाम्रो चेतना स्तर पढाइ लेखाइदेखि लिएर सबै कुराहरू कमजोर भएको छ। कमजोर भएको ठाउँहरूमा चाहिँ अब यस्तो समस्याहरू देखिन्छ। अब यसलाई चाहिँ अब बुझाएर त्यो कुरालाई चाहिँ अझै स्ट्रिक्टली लागू गर्नुपर्छ भन्ने।
तपाईँले सोध्न नपर्ने सोध्न नहुने प्रश्न सोध्छु है। सबै मान्छेले मसँग भेट हुँदा या टेलिफोनमा कुरा गर्दा या सामाजिक सञ्जालमा भेट हुँदा सोध्ने प्रश्न चाहिँ के भने लकडाउन कहिलेसम्म जान्छ भनेर सोध्नुहुन्छ क्या।
हजुर, अब यसमा चाहिँ अब यही प्रश्न फेरि सोध्नु भयो, अब यही प्रश्नबाटै सुरु भएको थियो। अब यसमा चाहिँ म ठ्याक्क हार्ड एन्ड फास्ट अब भन्दाखेरि चाहिँ म के भन्छु भनेदेखि अब जस्तो इन्डियाको तथ्याङ्क हाम्रो लागि धेरै म्याटर गर्छ।
जो बढ्दै गएको छ, जो खतरनाक बन्दै गएको छ।
फ्याक्ट रियालिटी त्यही हो। अब इन्डियामा चाहिँ अन्तिमको 24 घन्टामा 565वटा केस देखिनु, अहिलेसम्म 6000वटा केस हुनु, 178वटा हुनु केस मृत्यु हुनु। त्यो पछाडि आएर जस्तो अब इन्डियाको दुई चारवटा ब्याड न्युजहरू छ हाम्रो लागि, जस्तो अब इन्डियाको सबैभन्दा ठुलो सुकुम्बासी बस्ती 7 लाख 2 किलोमिटर पेरिमिटरमा भएको 7 लाखको सुकुम्बासी बस्तीमा कोरोना फैलिनु। त्यो पछाडि आएर इन्डियाको जमाती समूहमा चाहिँ अब नेपालको मान्छेहरू सरिक हुनु, त्यहाँ टेस्ट पोजिटिभ देखिनु, उनीहरू भाग्नु, सम्भवतः नेपाल आएको हुनसक्छ। र त्यो पछाडि आएर अब जस्तो हिजो मात्र आएको छ इन्डियाको बिहार प्रान्तमा चाहिँ अलमोस्ट हेल्थ सिस्टम कोल्याप्स हुने कन्डिसनमा छ भन्ने खालको आर्टिकल्सहरू आइराखेको छ।
नेपालसँग जोडिएको युपी उत्तर प्रदेशको उहाँहरूले 13वटा ठाउँलाई चाहिँ रेकी गरेर त्यो ठाउँमा चाहिँ विशेष अपरेसन भन्नुभएको छ जो नेपालसँग सीमा जोडिन्छ।
अब त्यहाँबाट चाहिँ के हुन्छ, नेपालसँग सम्बन्ध भएको मान्छेहरू चाहिँ खुला बोर्डरबाट नेपालभित्र छिर्ने र नेपालको तराई भागलाई सङ्क्रमण गर्ने र त्यो सङ्क्रमण पुरै देशभरि फैलिने त्यो सम्भावना रहन्छ। त्यही भएको कारणले गर्दाखेरि हामीले चाहिँ सीमा व्यवस्थापनमा एकदम ध्यान दिन जरुरी हुन्छ, पहिलो कुरा। र दोस्रो कुरा चाहिँ हाम्रो जुन आपूर्ति प्रक्रिया छ, मेजोरिटी हाम्रो इन्डियाबाट सप्लाई हुन्छ सबै कुराहरू, खाद्य कुराहरूदेखि लिएर पेट्रोलियम पदार्थ। इन्डियामा चाहिँ यो स्थिति, यो डिभास्टेटिङ कन्डिसन अझै बढ्दै बढ्दै गयो, उनीहरूकोमा चाहिँ उनीहरू आउट अफ म्यानेजमेन्ट हुन थाल्यो भने नेपालमा रोग सङ्क्रमणको समस्या हुने मात्र होइन, हाम्रो चाहिँ दैनिक उपभोग्यसँग सरोकार राख्ने कुराहरूमा पनि हामीलाई समस्या पर्न सक्छ। त्यसको लागि हामीले अहिलेदेखि पूर्व तयारी गर्नुपर्ने आवश्यकता छ जस्तो लाग्छ।
मानिस कहिलेकाहीँ खुसी हुनका लागि गलत चिजको पनि सहारा लिन्छन्। जस्तै हुन्थ्यो नि होइन, हामीलाई सानोमा रुँदाखेरिमा हजुरबालाई बिहान चाहिँ हामी धेरै रोयौँ भने हजुरबाले बेलुका फलाना चिज ल्याइदिन्छु भन्नुहुन्थ्यो, दिनभरि खुसी भइन्थ्यो, बेलुका त हजुरबा खाली हात आउनुहुन्थ्यो। त्यस्तै अहिले मान्छेले के भने खाद्य पदार्थबाट त सर्दैन रे भन्ने मान्छेहरू पनि भेटियो। तपाईँले भने जस्तै भारत लगायतका देशहरूबाट हाम्रो खाद्य पदार्थ आउँछ, त्यसरी आएको खाद्य पदार्थबाट सङ्क्रमण सर्छ कि सर्दैन?
अब खाद्य पदार्थहरूमा सर्ने भने चाहिँ अब म्याक्सिमम टाइम भाइरस चाहिँ कुनै वस्तुमा रहने भनेको 4 दिन भनेर भनिएको छ अब अहिलेसम्मको लिट्रेचर। त्यही भएर कुनै वस्तु 4 दिनसम्म स्टकमा छ भने, कुनै ठाउँमा छ भने त्योबाट चाहिँ नसर्ला कि भन्ने आश गर्न सकिन्छ। तर अब यसमा अरू स्टडी, अरू तथ्याङ्कहरू आउनु जरुरी छ।
तर मोटामोटी कुरा त्यही हो जस्तो लाग्छ।
समग्रमा सरकारसँग तपाईँको आग्रह, हाम्रो आग्रह, सबैको आग्रह भनेको चाहिँ स्यालको शिकार गर्न जाने हो भने बाघको खजाना लिएर जाऊ। तपाईँको पनि निष्कर्ष त्यही थियो, मेरो पनि समय सकियो, म निष्कर्षमा आइपुगेँ।
हो
त्यो भनेको ठ्याक्कै यो गर सरकार,
हजुर,
ठ्याक्कै सरकारलाई अब यो स्यालको शिकार गर्न जाँदा बाघको खजाना लिएर जाऊ भन्दा अहिले शिकार गर्नु छैन भन्ला क्या सरकारले, त्यसो भएर यसो गर्नुहोस् भन्नु पर्यो क्या।
त्यो अब खास कुरा चाहिँ के हो भने स्वीकार गर्नु छैन भन्ने होइन, खास मैले देखेको सिनारियो चाहिँ के हो भने डाइनोसर हाम्रो अगाडि आइरहेको छ र हामीसँग दुई चारवटा ढुङ्गा इँटा बाहेक केही पनि छैन भन्ने जस्तो अवस्था हो।
तपाईँ चिकित्सक हो कि साहित्यकार हो?
अलिअलि साहित्य पनि लेख्छु बेला बेला।
हस्, धन्यवाद। तपाईँको लेखन पनि तपाईँको यो विज्ञता नै जारी रहोस्।
हुन्छ, धन्यवाद।
डाक्टर सन्देश दाहाल यति बेला हामीसँग हुनुहुन्थ्यो, पेसाले चिकित्सक हुनुहुन्छ, खास गरी स्नायु रोगसँग सम्बन्धित चिकित्सक डाक्टर सन्देश दाहालसँग हामीले विश्वव्यापी रूपमा अहिले के भइरहेको छ पछिल्लो घटनाक्रमहरूका विषयमा अलि बढी केन्द्रित भएर कुराकानी गऱ्यौँ। केही घटना तपाईँका सामु हामीले राख्न खोजेको, आज अमेरिकामा जसरी मृतकहरूको दर बढ्दै गएको छ, बेलायतमा मृतकको दर बढ्दै गएको छ, इटली र स्पेन एउटा संतृप्तताबाट अगाडि बढे कि भन्ने एउटा आशा पलाएको छ। भारत सबभन्दा हाम्रा लागि यति बेला डरलाग्दो चित्रका रूपमा रहेको छ। हिजोका दिनमा रणनीतिक रूपबाट भारतको आकार हाम्रा लागि भयङ्कर लाग्थ्यो, आज त्यहाँको सङ्क्रमणको प्रतिशत हाम्रा लागि भयङ्कर बन्दै गएको छ। चीन आजको दिन खुलेर गएको छ, तर चीनमा पनि सङ्क्रमित सम्पूर्ण रूपमा सकिएको अवस्था होइन। उसले अपनाउने या संसारले अपनाउने विधिका प्रश्न हाम्रा अगाडि छँदैछ। त्यस अर्थमा हामी के गर्नुपर्छ, संसारमा के भइरहेको छ, खोप खोप र खोप जो हामी भनेका थियौँ त्यो कम्तीमा पनि आजका दिनमा सम्भव छैन। हाम्रो लकडाउन कति दिन जान्छ भन्ने प्रश्नको उत्तर हामी व्यक्तिगत रूपमा या हाम्रो सरकारले दिएर मात्रै पुग्दैन। यो विश्वव्यापी रूपमा फैलिन सक्ने भाइरसलाई हावामा फैलिएर यसरी आएको भाइरसलाई हामीले रोक्नका लागि अपनाउनु पर्ने विधिका विषयमा पनि डाक्टर सन्देश दाहालसँग आजको व्यक्ति विषय विशेष प्रस्तुत गऱ्यौँ। कार्यक्रम यहीँ सकिन्छ। हामी कोरोना कर एभिन्युज पहल भने जारी राख्छौँ, हामीसँग रहनुहोला।